नमस्कार, पाका पुस्तासँग हाम्रा कुराको तेस्रो श्रृङ्खलामा आज हामी बुटवलमा छौँ। साबिक गुल्मी जिल्ला बडगाउँ गाविस अहिलेको मुसिकोट नगरपालिका 3 भरामा विक्रम सम्वत 1997 जेठ 18 गते जन्म भई लामो समय शिक्षक पेसा गर्नुभयो। पछि विभिन्न सामाजिक कार्य गर्दै 86 वर्षको उमेर पार गरी अनुभव अनुभूति र जीवन भोगाईले पाका हुनुभएका बुबा दिवाकर घिमिरेसँग पाका पुस्ताका कुरा गर्दैछौँ। स्वागत छ बुवा।
धन्यवाद।
आफ्नो बालापन कसरी याद गर्नुहुन्छ? आजभन्दा 86 वर्ष पुरानो याद।
बालपन अब जहाँ आफै जहाँसम्म आफूलाई ख्याल हुन्छ, जहाँसम्म आफूलाई याद आउँछ त्यहीसम्मको कुरा गर्ने हो बालपनको।
हजुर,
हामी दाइ भाइ दिदीबहिनी सबै मिलेर हाँसखेल गर्ने, गाई बाख्रा चराउने, घुमफिर गर्ने, अनि पर्वहरू आउँदाखेरि रमाइलो मनाउने, तिज आउँदा दसैँ आउँदा खुसियालीको साथ घुम्ने फिर्ने, त्यही गरेर बिताइयो।
घुमफिर गर्ने। कस्तो परिवेशमा जन्म भयो? घर परिवार?
सामान्य परिवारमा।
सामान्य परिवार। बच्चा बेलाको आफ्नो स्वभाव?
चञ्चले।
चञ्चल। अनि पढाइ कतिसम्म कि कसरी भयो तपाईँको बेलामा?
अब गाउँघरमा स्कुल थिएनन्, पढ्नुको लागि बाहिर जान पर्थ्यो।
हजुर हजुर
त्यतिखेर चाहिँ अङ्ग्रेजी पढ्ने चलन थिएन।
हजुर
भारतको हरिद्वार ऋषिकेश गएर 10 वर्ष पढाइ गरियो, 12सम्मको पढाइ पढियो।
हजुर
त्यसपछि घरमा आएर
हजुर।
गाउँघरमा जो स्कुल खुलेका थिए ती स्कुलमा कोही ठाउँमा कोही स्कुलमा नेपाली पढाउने, कोही स्कुलमा संस्कृत पढाउने गरेर 27 वर्ष बिताइयो।
हो, त्यति बेला संस्कृत पनि पढाइ हुन्थ्यो स्कुलमा?
संस्कृत पढाइ हुन्थ्यो। त्यो बेला उतिखेरको विद्यार्थी र आजभोलिको विद्यार्थीमा धरती असमानको फरक हुन्छ है।
हजुर हजुर हजुर। अनि बच्चा बेलामा तपाईँको पालामा कस्ता काम गर्नु पर्थ्यो घरका?
घरका कामहरू गाई भैँसी बाख्रा हेर्ने, घाँस काट्ने।
हजुर। अनि विवाह व्रतबन्ध?
6 वर्षको उमेरमा व्रतबन्ध भयो।
हजुर,
त्यो 15-16तिर विवाह भयो, 15-16 वर्षमा।
विवाह। त्यो बेलामा सानो उमेरमै विवाह हुने चलन, तपाईँको चाहिँ अलि ढिलो भएछ।
खोइ हामीलाई थाहा भएन।
अनि तपाईँको पेसा शिक्षक भन्नुभयो?
पेसा शिक्षक,
शिक्षक कति? 27 वर्ष।
27 वर्ष।
हजुर, कहाँ गाउँमै कि मुसिकोट?
मुस्कोटमै।
हजुर। अनि तपाईँको कति सन्तान, श्रीमती?
चार छोरा दुई छोरी।
4 छोरा 2 छोरी। आमा हुनुहुन्थ्यो? आमा त अहिले हुनुहुन्न,
बित्ने 10-12 वर्ष भइसक्यो।
10-12 वर्ष भइसक्यो। के कुरामा रुचि राख्नुहुन्थ्यो तपाईँले त्यो? हजुर
मैले अब रुचि भन्ने हो भने संस्कृत अध्ययन अध्यापन गराउन रुचि राख्थेँ। संस्कृत पढाउन र पढ्न रुचि राख्थेँ।
हजुर। तपाईँ 86 वर्षको भइसक्नुभयो। अबको पुस्ताले सामान्य कुराकानी गर्दा पनि अब हामी त त्यत्रो वर्षसम्म त गाह्रो भन्छ क्या। त्यो बेलाको खानाहरू कस्तो हुने रहेछ?
अब उतिखेरको खाना र आजभोलिको खानामा त धेरै अन्तर छ। उतिखेर गाउँघरमा जे फल्थ्यो, जे हुन्थ्यो, जे खेती गरिन्थ्यो आफूले त्यही खाने हो।
हजुर, के खाने?
बाहिर ल्याउने लाने चलन थिएन। आफूले खाएर रहेको बेचेर नुनतेल गर्ने चलन थियो।
हजुर,
अहिले पो गाउँघरमा झार पनि उम्रन छोड्यो,
गाउँ छ।
बाहिरबाट लिएर खाने अवस्था आयो। उतिखेर त गाउँघरमा हुने त कोदो मकै धान गरेर आफूले खाएर रहेर बेचेर पनि गाई भैँसी किन्ने, गहनाहरू किन्ने लाउने, कपडाहरू किन्ने लाउने त्यस्तो चलन थियो।
तपाईँ बुटोल झर्नुभएको कति समय?
म 68 सालमा
68 साल भनेपछि धेरै वर्ष नै भएछ।
12-13 वर्षै भयो।
आफ्नो जन्म ठाउँ, जन्म घर कतिको याद आउँछ?
जननी जन्मभूमि स्वर्गादपि गरिए।
तपाईँ धार्मिक पुस्तकहरू पनि पढ्नुहुन्छ?
एकदमै।
कुन कुन पढ्नुभयो?
मैले पढ्छु, रामायण पढ्छु, अनि सुखसागर पढ्छु, महाभारत पढ्छु, यिनी यिनी ग्रन्थहरू पढ्छु।
हजुर हजुर। तपाईँले पढेका ग्रन्थमध्ये तपाईँलाई एकदम मनले छोएको, एकदम मन परेको केही श्लोक होला, कोही अध्यायमध्ये महाभारतको केही छ त्यस्तो विशेष श्लोकहरू अथवा शब्द?
महाभारत त्यसको विशेष त धेरै पाइन्छ। जसले महाभारत पढेछ ऊ विद्वान गनिन्छ, जसले पढेको छैन ऊ मूर्ख हो। किनभने महाभारतमा नभएको चिज केही पनि छैन। सम्पूर्ण 18 पुराणको सार महाभारतमा छ। त्यो महाभारत पढिसकेपछि मान्छेलाई कति अज्ञानीलाई पनि ज्ञानी बनाउँछ।
मान्छेको धर्म के रहेछ?
हिन्दू
हिन्दू त हो, तर हिन्दू भए पनि मानव जीवन।
मानव जीवन जिउनको लागि अब आफ्नो परम्पराले जे गरेको थियो त्यही गर्दै जाने हो।
हजुर हो,
ब्राह्मणले बिहान उठेर नुहाउने,
हजुर
आजापूजा गर्ने, पाठ गर्ने, अनि बल्ल खाने, अतिथिहरूको सेवा गर्ने, त्यही चलन थियो।
हजुर। रिस राग लोभ भन्ने कुरा के रहेछ हजुर?
त्यो त मान्छेमा कसैमा नभएको त कोही हुन्न, केही न केही त हुन्छ नि त होइन।
हजुर।
तर त्यसमध्येमा नम्रता धेरै भयो भनेदेखि सबैको पूजनीय हुन्छ, सबैको मान्य हुन्छ। त्यति हो।
तपाईँलाई आफ्नो मनले लागेको कुरा, त्यति बेला यस्तो चलन थियो, अहिले यो चलन सबै सिद्धिसक्यो, यो चाहिँ बचिराख्न पर्ने थियो है, यो चाहिँ बिगारे अहिलेको पुस्ताले गर्न सकेन है हाम्रो यो बेलाको चलन भन्ने के लाग्छ?
होइन, बाबुबाबाले गरिआएको चलन चल्दै चल्दै चलन चल्दै चलेन, यसलाई ठप्प पारे।
हजुर।
नयाँ के ल्यायो भने नयाँ चलन ल्याएर नयाँ धर्म प्रचार गरेका छन्। अहिले धर्म भन्ने कुरा थाहा छैन, कहाँ हो धर्म, के हो धर्म, कस्तो हो धर्म, केही थाहै छैन।
छैन, केही थाहै छैन। जीवनमा भुल्न नसकेका कुनै अविस्मरणीय क्षणहरू, एउटा राम्रो एकदम तपाईँ दुखी भएको, एकदम खुसी भएको, एक एकवटा केही छ?
अब हामीले अध्ययन गरे अनुसार, अध्यापन गराए अनुसार भुल्नै नहुने कुरा के हो भने मातृदेव भव, पितृदेव भव, अतिथि देव भव, यही हो।
हजुर। यो भनेको के नबुझ्नेको लागि ल बुझाइदिनु न।
आमा देवता हुन्, बाबु देवता हुन्, अतिथि भनेको के साँझमा आएको पाहुना देवता हुन्।
हजुर हजुर। देउता।
यिनलाई देवता मानेर गृहस्थ आश्रममा बस्ने हो भनेदेखि गृहस्थ आश्रम शोभनीय हुन्छ, रमणीय हुन्छ। आएका मान्छेहरूले आएर त्यो घरको चालचलन हेर्दाखेरि अत्यन्त खुसी भएर जान्छन्। कुरो त्यही हो।
भनेपछि तपाईँको माघी विवाह भयो।
माघी विवाह
माघी विवाह कहाँ विवाह भयो? कहाँ?
आफ्नै गाउँघर गाउँभाइ के अरे गाउँ के भन्छन्, आफ्नै पञ्चायतमा, गाउँ पञ्चायतमा
गाउँ पञ्चायतमा। कसरी समय मिल्यो आमासँगको भेट भन्नाले कोही थियो होला नि त बिचमा भेटाउनु?
थियो होला नि। अब त्यो त हामीलाई त थाहा भएन, को गएर माग्यो, कसले दियो कसले दिएन भन्ने कुरा छैन।
याद छैन।
या बिहा भुइँ भयो अरे भने मात्रै सुन्ने, अरू केही पनि
नभए त्यसभन्दा पहिल्यै तपाईँले बिहाभन्दा पहिल्यै देख्न नि देख्न होइन आमालाई।
थिएन, केही पनि थिएन। न केटी देखेको थिएँ न मान्छे, कसले कसले बोलाएको, कसले ल कहाँ बिहा भयो।
हजुर
शरीर नाशवान छ, क्षणिक शरीर हो। यो आत्माले जति सक्छ धर्म गर्ने, धर्म गर्दा गर्दै धर्मको अवशेष नभएसम्म मान्छेको अवशेष हुन्न।
हजुर।
धर्म गर्दै जाने, त्यो अतिथि देव भव, पितृदेव भव, मातृदेव भव भन्ने गृहस्थाश्रम र हिन्दू धर्मलाई जोगाउने यति नै मूल सिद्धान्त, मूल ग्रन्थ यही नै हो।
त्यति बेलाको खानपानहरू कस्तो हुन्थ्यो अनि कपडाहरू लगाई अहिलेको जस्तो?
कपडाहरू त अब गाउँघरमा घर गाउँमै बनेका बुनेका कपडा हुन् होइन, नेपालकै हुन्, नेपालकै कपडा हुन् कि तिनी।
हजुर हजुर।
अब त्यतिखेर मेसिनले लुगा सिलाइन्न थियो, हातले सिलाइन्थ्यो।
हजुर।
अनि दौरा सुरुवाल, आजको टोपी
खानपानहरू त्यो घरमै उत्पादन भएको भन्ने,
घरमै त अनि भने मैले घरमै उत्पादन भएको मात्रै खाने।
आटो रोटी।
आटो, ढेँडो, रोटी, पिठो खाइन्छ घरमा।
तपाईँलाई केही मनमा भन्न लागेका कुराहरू?
मलाई के छ भने हाम्रो परम्पराले जो गरिआएको छ, जुन धर्म जुन रीतिरिवाज मान्दै आएको छ, त्यो हामी नेपाली भइसकेको हुनाले र नेपालमा बसेको हुनाले हामी आफ्नो मौलिक धर्मलाई जोगाइराख्ने र त्यही आफूले जो गरिन्छ त्यसलाई आफ्ना पुस्ताहरूलाई पनि गर्न लगाउने, त्यही हो सबभन्दा ठुलो धर्म, त्यही हो।
हजुर। हो। मान्दैनन् अहिले त युवाहरू विदेश जान थाले।
अथवा मान्दैन त, नमान्नेसँग त कसो केलाएर है, त्यो त मान्दैन, तिमीले पनि मान्दैन, मैले पनि मान्दिनँ होला, कुरो त्यही हो। गाउँघरमा
हजुर
स्कुल थिएनन्, पढ्न पाइने अवस्था थिएन, शिक्षाको कमी थियो।
हजुर।
त्यसो भएको हुनाले पढ्नलाई दुःख पाएर भारतमा गएर दुःखी जीवन बिताउँदै पढ्दै गएर पढियो।
हजुर हजुर। अहिले शरीरमा के छ, रोग बिमारी?
रोग व्याध त कुरै साध्य छैन, खोज्छन् खोज्छन्।
के होइन, उमेर अवस्थाले पनि छ।
ए उमेर अवस्थाले त अब ग्यास्ट्रिक छ, मेरो मुख्य रोग भनेको ग्यास्ट्रिक हो।
हजुर।
त्यहाँ
ग्यास्ट्रिक त आजभोलिको खानपानले गर्दाखेरि युवकहरूको
पहिलेबाट हो, पहिलेबाट त्यहाँ दम पनि छ, ग्यास्ट्रिक पनि छ, त्यही हो, दमको बिमार छ। मेरो लागि विशेष भन्ने कुरा त अब मेरै दाइ ईश्वरी हुनुहुन्छ, अर्की आमाको छोरा, उहाँको सहाराबाट, उहाँको सहायताबाट म विदेश गएर पढेँ र यहाँसम्म आजसम्म आइपुगेँ।
हजुर हजुर
उहाँकै प्रेरणाबाट, उहाँकै आशीर्वाद हो।
हजुर।
त्यही
शिक्षक पेसाबाट अवकाश भइसकेपछि तपाईँले के गर्नुभयो बाँकी समय?
हो। घरमै बसेर खेती गर्ने बस्ने गरियो केही वर्ष हुँदा हुँदै पूजापाठ गर्ने हिँडियो, सप्ताहमा गइयो, सप्ताह भनियो, पूजापाठमा विशेष गरेर पूजापाठमा नै म तल्लीन हुन्थेँ।
पूजापाठ गर्न? हजुर। गाउँमा तपाईँलाई के भनेर चिन्थे? तपाईँलाई ठ्याक्कै चिन्दाखेरि तपाईँको परिचय कसरी दिनुहुन्छ?
खै मेरो परिचय गाउँबाट कसैले पनि सोधेन, मेरो नाम दिवाकर घिमिरे हो, मैले फल्ना ठाउँ पढाउँछु,
हजुर। ठुला गुरु भन्थे, ठुला गुरु भन्थे होला।
ठुला गुरु भन्ने, साना गुरु भन्ने त्यस्तै थियो।
हजुर, मलाई याद भएसम्म। हजुर।
अनि पढाउने हो नि उपलहन्न,
उपल खन्ने, उपल खन्ने ठुला गुरु,
देउराली पढाउने
देउराली पढाउने भनेर चिन्थे। बुवासँग त घोडा थियो त्यो बेलामा, मलाई पनि याद छ कि घोडा, हामी घोडा हेर्न जाने।
थियो, घोडा थियो, घोडा थियो। म छुट्टी हुँदा दिन
तपाईँ घोडा चढेरै स्कुल जानुहुन्थ्यो त्यो बेलामा पढाउन?
कहिलेकाहीँ जान्थेँ, कहिलेकाहीँ जान्न थियो। किनभनेदेखि
के घोडा सोकिनको लागि किनेको कि के?
होइन सौकिनको लागि भन्दा पनि आवश्यकले किनेको, हिँड्न अलिक गाह्रो हुन थाल्यो, आवश्यकले किन्यो।
हजुर
उहाँ चरी चरन गरेर चौर थिएन, चर्ने ठाउँ नभएको हुनाले कहिलेकाहीँ मात्रै लान्थेँ, नभए लान्न थियो, त्यहीँ छोडिदिन्थेँ।
हजुर।
गाउँ बेसी गर्दाखेरि कोही यताउति पाठ पूजामा जाँदाखेरि लिएर जान्थेँ।
त्यति बेलाको यातायातको साधन भनेकै घोडा, त्यो चाहिँ आवश्यक थियो।
घोडा आवश्यक थियो।
हजुर।
आवश्यकता समयअनुसार परिस्थिति अनुसार आवश्यक हो, पाल्न नसक्ने त आवश्यक मात्रै भनेर भएन।
भएन। त्यसलाई आफूले परिपुरा पुरै पुऱ्याउनु पर्यो। हजुर,
गन्तव्यमा पुर्याउनको लागि सजिलो भएको हुनाले र पाल्न सक्ने क्षमता भएको हुनाले मात्रै घोडा बाँधेको हो।
गर्नु पर्यो। अनि त्यसपछि त अवकाशपछि गाई भैँसी बाख्रा
के गाई भैँसी बाख्रा घोडा कहाँ गयो कहाँ गयो हरायो,
कहाँ गयो कहाँ गयो अहिले
पाल्ने मान्छे नभएपछि कसले गरिदिने?
छैन, अहिले त छैन जति रित्तै।
उतिखेर पनि भएन कि हामी आउनुभन्दा पहिले पनि भएन कोही पनि। 5-7 वर्ष अघिबाट जो हामीले खेती गर्न पनि छोडियो, अयोध्या तीर्थ दिने गरियो, छोरा घर बसेनन्, छोरा बुहारी घर नबसेपछि आफूलाई अलि असजिलो भयो। यस्तो यहाँ यसलाई बसेला भन्ने कुरा त्यही कल्पना गर्न नसकिने जस्तो थियो। के रहेछ केला र भन्ने थियो। आखिर हुँदै हुँदै जाँदाखेरि सबै कुरा जुट्यो, छोराहरू पनि जम्मा भए बसे। यहाँ बसेर व्यवस्था हुन्न, हामीले प्रगति गर्न सकेन, जाम तराईतिर भने जाम त भने त्यहाँको सिक्री बिक्री गरेर त्यसरी मद्दत थियो।
भनेपछि आफ्नो स्वइच्छाले चाहिँ तपाईँ यहाँ आउनुभएको होइन?
स्वेच्छाले।
स्वइच्छाले आउनुभएको। जीवनमा श्रीमतीको भूमिका कस्तो हुने रहेछ तपाईँको?
श्रीमती र श्रीमानको भूमिका भनेको नङ र मासु जस्तै हो।
हजुर, हुन पर्यो
अनि मासु र सम्बन्ध श्रीमान भए श्रीमती छ, श्रीमती भए श्रीमान छ, होइन?
श्रीमान।
श्रीमान र श्रीमतीको सम्बन्ध गहिरो सम्बन्ध हो। अनि श्रीमान एकतिर श्रीमती एकतिर हुने भने आफ्नो घरको व्यवस्था गर्न सकिन्न, एउटै मत हुनुपर्छ, विवेक विचार एउटै हुनुपर्छ, अनि मात्रै सम्भव हुन्छ।
हजुर। भनेपछि यो कुरामा आमाको तपाईँले सब साथ सपोर्ट राम्रै पाउनुभयो। के रहेछ अनि आमाको 10-12 वर्ष भयो स्वर्गवास भएको, त्यसपछिको तपाईँलाई आमा हुँदा र नहुँदा त पक्कै पनि एक्लोपनको महसुस हुन्छ होला।
त्यो त अब आमा हुँदाखेरिको गृहस्थी हो।
हजुर।
आमा नभएपछि एक किसिमले सन्यासी जीवन हो।
सन्यासी।
अहिले म सन्यासी जीवनमा बसेको छु।
हाम्रो भिडियो हेरिरहनुभएका सम्पूर्णलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको व्यक्तिगत सन्देश, हाम्रो धर्म संस्कृति चालचलन।
होइन, यो अब यस्तो मैले के भन्न चाहन्छु भने हाम्रो भाइ भतिजाहरूलाई त्यस्तो चाहना भएछ, जो पुर्खाहरूले गरिआएका थिए र आजसम्म गर्दै आएका कुराहरू के के रहेछन्, अब के गर्नुपर्छ, बिचमा हामीले के गरियो, अब हामीले के गर्ने, हाम्रो भावी सन्तानलाई के शिक्षा दिने, के गर्ने भन्ने कुरा आफैमा निर्भर हुनुपर्छ भन्ने कुरा म यही सन्देश दिन्छु।
मैले एउटा कुरा सोधेँ तपाईँलाई राजनीतिक सम्बन्धी। मैले खासमा राजनीतिक कुरा सोध्दिनँ, तर एउटा मात्रै प्रश्न सोध्छु सब भिडियोमा। तपाईँले राणाकाल भोग्नुभयो होइन, राणा शासक
राणाकाल हामीले त्यति जानिएन,
जान्ने होइन, त्यही पनि त्यसपछि बहुदल पञ्चायत सबै आयो होइन, राणा पञ्चायत बहुदल सबै, अनि अहिले गणतन्त्र लोकतन्त्र भनौँ
तन्त्रै खोज्ने भने राजतन्त्र जस्तो अरू केही पनि छैन।
छैन। किन, के कारणले गर्दा?
के कारणले अब राजा प्रजा एक ठाउँ हुने हो भने काम जे आँटो त्यही हुन्छ।
हजुर,
अब गल्ती गरे राजाले लगाएर जेलखानामा राखिदिन्छ, ठुलो डर त्यो भइहाल्यो,
मान्छेलाई डरको आवश्यक छ, नियमभन्दा बाहिर गयो मान्छे पाइएन।
बाहिर जान पाइएन, परिधिभित्र रहेर बसिन्छ र राजालाई भगवान् मानिन्छ। राजा भनेको एउटा विष्णुको रूप हो, किनभने एउटाले घरका जहानले घरकै मान्छेलाई अधीनमा ल्याउन सक्दैन र बाहिरी मान्छे ल्याएर छलफल गराउनु पर्छ भने त्यो त राजाको राज्यमा बसेर होइन सबैको मालिक भएर बस्ने भनेको कुरा कम कुरा होइन।
हजुर,
राजतन्त्र मान्दै जाने हो भने मान्छेलाई दुःख कसैले कष्ट कसैलाई पनि हुन्न, अनि पैसा कमाउने इच्छा कला हुन्न सबैलाई हुन्छ, तर भए पनि राजतन्त्रमा त्यस्तो जथाभावी गर्न पाइन्न त्यो।
पाइएन। मान्छे अहिले त यो अहिलेको व्यवस्था अनुसार त यो छाडापन भयो जस्तै
छाडापन हो, यो छाडा
भनेपछि तपाईँ व्यक्तिगत हिसाबले यो अहिलेको व्यवस्था, यो छाडापनप्रति असन्तुष्ट हुनुहुन्छ।
विरुद्ध म असन्तुष्ट।